जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी काठमाडौँमा होटल व्यवसायको अवस्था कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ Kalanki hotel and guest house एसोसिएसनका महासचिव तथा जिल्ला होटल व्यवसायी सङ्घका सचिव, काठमाडौँ जिल्लाका सचिव कुमार श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। कुमारजी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
काठमाडौँमा होटल व्यवसायको अवस्था कस्तो छ? किनभने काठमाडौँ एउटा चाहिँ देशको राजधानी, विश्वले याद गरेको चाहिँ एउटा सहर होइन, नेपाल भनेर चिनेपछि काठमाडौँ सुरुमा चिनिने सहर, यो सहरमा कस्तो छ विशेष त्यहाँदेखि सुरु गरौँ न।
हजुर हजुर,
अझ त्यो पछाडि हामी कलङ्की तिरको विषयवस्तु पनि अलिकति समेट्छौँ।
हुन्छ। यो अहिले जुन होटल व्यवसायी हामी चाहिँ साना तथा मझौलाभित्र पर्छौँ। साना तथा मझौला भन्दै गर्दाखेरि हामी चाहिँ आफ्नै 2-4 लाखदेखि लिएर तपाईँको दसौँ करोडसम्म लगानी गर्ने व्यवसाय हामी भित्रमा पर्छौँ। त्यो व्यवसायमा चाहिँ अहिलेको अवस्था कस्तो छ भन्दाखेरि अहिले चाहिँ अलिक परिस्थिति जटिल छ। आर्थिक क्राइसिसको कुराहरू, त्यसपछि आएर तपाईँको चाहिँ विविध यावत कुराहरू छन् यो भित्र। अहिले समस्या चाहिँ के छ जटिल भन्दाखेरि तपाईँको जुन पहिला जुन सहज थियो व्यवसाय गर्नलाई, अहिले चाहिँ विविध कुराहरूबाट चाहिँ असहज महसुस व्यवसायले गरेका छन्। लगानी गरेका छ, लगानी चाहिँ स्थिर छैन। लगानी गर्दाखेरि चाहिँ सही ठाउँमा जुन चाहिँ व्यवसाय गर्दाखेरि हामीले साना तथा मझौला व्यवसाय गर्छौँ, गर्दाखेरि चाहिँ हामीले जुन व्यवसाय गर्दै गर्दाखेरि चाहिँ जुन हामी कोही 2 लाख 5 लाख रुपियाँ ऋण गरेर आएर व्यवसाय गर्दैछन् त्यहाँ भनेदेखि त्यो पनि अहिले स्थिर अवस्थामा नरहेको र त्यो जुन लगानीको चाहिँ सुनिश्चित नभएको अवस्था छ।
लगानीको सुरक्षा चाहिँ किन नहुने अवस्था है?
यो अहिलेको परिस्थिति, अहिलेको अब राज्यको परिस्थिति, राज्यले अलि साना होटेललाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। ठुला ठुलाहरूलाई चाहिँ करदेखि लिएर तपाईँको चाहिँ ट्रेनिङहरूको व्यवस्था छ, तर साना होटेलहरूलाई चाहिँ त्यो खालको ट्रेनिङहरू, कर छुटका कुराहरू चाहिँ छैन।
त्यसो त फेरि यो तपाईँहरूको चाहिँ एसोसिएसन पनि त छ नि त होइन?
हजुर
एसोसिएसनको काम चाहिँ के त? तपाईँहरूको त्यो हस्पिटालिटी सेक्टरमा चाहिँ तपाईँको ट्रेनिङ दिने, सेवा सुविधालाई चाहिँ अझ राम्रो बनाउने गरेको त एसोसिएसनले पनि गर्नु पर्यो होला नि त।
हजुर
एउटा सङ्गठित एउटा फोर्स भएपछि त, कमिटी भएपछि त त्यसले समग्र साना मझौला होटेलहरूका लागि चाहिँ सेवा सुविधा चाहिँ गुणस्तर विकासका लागि तालिम त गर्नु पर्थ्यो होला नि त।
हजुर,
त्यो चाहिँ गर्नुहुन्न तपाईँहरू?
यो चाहिँ हाम्रो विशुद्ध
महासचिव हुनुहुन्छ तपाईँ Kalanki hotel and guest house एसोसिएसनका।
होइन, ठिक तपाईँले सोध्नु भएको प्रश्न एकदमै राम्रो हो। यो प्रश्नमा चाहिँ के हो भन्दाखेरि यो हाम्रो चाहिँ विशुद्ध सामाजिक सेवा संस्था हो। यो होटल एसोसिएसन भन्ने चाहिँ यो त्यहाँ बस्ने अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यूहरू र विभिन्न पदमा रहने कुनै पनि त्यहाँ चाहिँ जुन आर्थिक दायित्वको कुराहरू हुन्छन् त्यो चाहिँ कुनै सेवा शुल्क नलिकन काम गरिरहेको एउटा चाहिँ विशुद्ध सामाजिक व्यवसाय हो।
अनि त्यसरी त कसरी चल्छ त? सुन्नु न, तपाईँहरू एसोसिएसनका मेम्बरहरूलाई त सर्टेन एमाउन्ट त पर इयर चार्ज त गर्नुहुन्छ होला नि त।
त्यो चाहिँ हामीले यो चाहिँ वार्षिक रेणु नवीकरण भनेर लिन्छौँ। यो नवीकरण लिँदा चाहिँ यो चाहिँ अब अफिसको एउटा चार्ज हुन्छ, अफिस पनि चाहियो होइन, एउटा चाहिँ सञ्चालन गर्नलाई, होटल एसोसिएसन सञ्चालन गर्नलाई अफिस आवश्यक छ, अफिस चाहियो, त्यहाँ कर्मचारी आवश्यक छ, कर्मचारी चाहियो। यो भावनाले यो व्यवसाय चाहिँ
त्यो तलब र भाडा मात्रै उठ्ने गरी उठाउनुहुन्छ?
त्यस्तो खासै हामीसँग त्यत्रो बेनिफिट हुने खालको चाहिँ हामी त्यसरी उठाउँदैनौँ पैसा।
कति मेम्बर छन्?
काठमाडौँभरिमा चाहिँ हामी 2200 मेम्बर छौँ अहिले।
2200 मेम्बरमा पर मेम्बर कसरी लिनुहुन्छ?
पर मेम्बर भन्ने होइन, काठमाडौँमा चाहिँ होटल एसोसिएसन काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ भन्ने चाहिँ एउटा छ, त्योभित्र चाहिँ 8वटा इकाइ छ। 8वटा इकाइमा चाहिँ कलङ्की एउटा भयो, तपाईँको चाहिँ बालाज्यूमा, बस पार्कमा, गङ्गबु, त्यसपछि आएर एयरपोर्टमा अनि सुन्धारामा।
त्यही त मेम्बरलाई केही न केही त सदस्यता शुल्क त लिनुहुन्छ होला नि त।
यो जिल्ला होटल व्यवसायी सङ्घले चाहिँ मेम्बरसँग लिँदैनौँ, यो इकाइसँग चाहिँ लिन्छौँ।
इकाइसँग कति लिनुहुन्छ सर?
इकाइसँग चाहिँ तपाईँको अहिले ठ्याक्कै चाहिँ 6500 रुपियाँ वार्षिक।
त्यो त ठुलो एमाउन्ट हो त।
6000 2200 होइन, त्यो चाहिँ गलत बुझ्नुभयो।
2200 इन्टु 6500 होइन, एउटा इकाइले 6500 मात्रै,
एउटा इकाइले जम्मा 6500 चाहिँ त्यो 8वटा इकाइ छ
8वटा इकाइ छ, जम्मा आम्दानी भनेपछि 8 इन्टु 6500 मात्रै।
हो मात्रै हो।
कसरी चल्नुहुन्छ त त्यसरी?
हो, यही त हामी अहिले ट्रेनिङ नेपाल सरकारसँग ट्रेनिङ माग्दा पनि ट्रेनिङ दिनुहुन्न हामीलाई।
एउटा कुरा भनौँ, सजेस्टै हो, तपाईँहरूले प्रत्येक मेम्बरबाट व्यवसाय गर्न त व्यवसाय गर्छौँ नै भनेर सरकारले तपाईँहरूलाई सुविधा दिए पनि नदिए पनि, ट्रेनिङ दिए पनि, अनुदान दिए पनि नदिए पनि व्यवसाय त गर्छौँ भनेर लगानी गर्नुभएको छ इच मेम्बरले, प्रत्येकले।
हजुर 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 हजुर।
किन तपाईँहरू बिचमै चाहिँ आर्थिक सङ्कलन गरेर तपाईँहरूलाई चाहिने आवश्यक तालिमका लागि चाहिँ तपाईँहरूले छुट्टै योजना बनाउनुहुन्न कि जम्मा जम्मी यो होटल व्यवसायी एसोसिएसन यो जे छ त्यो चाहिँ पद नामको एउटा बिल्ला भिड्नलाई मात्रै बनाउनु भएको हो?
होइन, यो चाहिँ यसरी नबुझौँ हामीले। हामीले के गरी बुझ्न सकिन्छ भन्दाखेरि यो एसोसिएसन भने चाहिँ व्यवसायी हकहितकै लागि चाहिँ एउटा सङ्गठन हो, संस्था हो। यो चाहिँ व्यवसायिकै हकहितको लागि चाहिँ हामीले यो जुन चाहिँ आवश्यक भएरै यो सङ्गठन खोल्या हो। यो सङ्गठनभित्र चाहिँ हामीले ट्रेनिङहरूको व्यवस्था पनि गर्छौँ, नगर्ने चाहिँ होइन, तर ट्रेनिङको व्यवस्था चाहिँ
ट्रेनिङको व्यवस्था त 8वटा इकाइ इन्टु 6500 गरेर त कसरी सम्भव भयो त?
हजुर
2200 मेम्बरलाई त तपाईँहरूले ट्रेनिङै दिन सक्नुहुन्न नि।
हो, यही त
तपाईँहरूले 2200 मेम्बरलाई पर इयर 1000 मात्रै चार्ज गर्नुभयो भने कति हुन्छ होइन?
बाई हजुर।
22 लाख त भयो। 22 लाखले त केही न केही तालिम त हुन्थ्यो होला।
यसरी हामीले उठाउँदै गर्दा त मेम्बरले फेरि सधैँभरि त्यसरी त दिँदैन नि त।
तपाईँहरूको मेम्बरलाई त तपाईँहरूले कन्भिन्स गर्न सक्नु पऱ्यो नि। तपाईँहरूले 1000 दिनुहुन्छ, त्यस बापत त हामी त तपाईँहरूलाई त दसौँ हजारका ट्रेनिङ दिन्छौँ नि। तपाईँहरूको त सेवा सुविधा बढाउनका लागि, तपाईँहरूको चाहिँ डेलिभरी चाहिँ राम्रो बनाउनका लागि भनेर त कन्भिन्स गर्ने त तपाईँहरूको क्षमतामा भर पर्छ होला नि त।
हो, यही त हामी जुन साना होटललाई चाहिँ यही अघि नै मैले अगाडि पनि भनिसकेँ, हेर्ने नेपाल सरकारले हेर्ने दृष्टिकोण पनि यो अलिक कम भएको। जस्तै ठुल्ठुला स्टारहरू होटलहरूमा यो चाहिँ ट्रेनिङहरू दिनको लागि चाहिँ नेपाल सरकारले नै आह्वान गरेर दिन्छ। हामी साना मझौला होटललाई चाहिँ त्यो खालको आह्वान छैन। अनि मेम्बरसँग पैसा उठाएर जुन चाहिँ हामी व्यवसायी मेम्बरहरूसँग पैसा उठाएर चाहिँ एउटा इकाइमा पनि एउटा छुट्टै खालको एउटा सङ्गठन छ, इकाइ 8वटा इकाइ, इकाइले चाहिँ मेम्बरसँग वार्षिक चाहिँ लेभी रिन्यू चार्ज उठाउँछ, नवीकरण चार्ज। त्यो नवीकरण चाहिँ इकाइ पनि चल्न पर्यो। यो जिल्लाले चाहिँ सबै इकाइलाई एउटा कन्ट्रोलमा राखेको हुन्छ भने इकाइले चाहिँ आफ्नो क्षेत्र कलङ्कीको चाहिँ जस्तै तपाईँको बल्खु भयो, स्वयम्भू हो, कोही कोटेश्वरसम्म समेटेको छ भने गौशालाले गौशाला छ तपाईँको चाहिँ उहाँ चाबेलदेखि लिएर यावत समेटेको छ, बस पार्कमा बस पार्क एरियाको छ, सुन्धाराको सुन्धारा एरिया छ, यो एरिया एरिया वाइजको पनि सङ्गठन छ।
जस्तै तपाईँहरूको इकाइ इकाइ छ होइन, 2200 मेम्बर पनि हुनुहुन्छ 8वटा इकाइ गरेर।
हजुर हजुर।
राज्यलाई एभरेजमा साना तथा मझौलाहरूले एभरेजमा प्रत्येकले कति कर तिरिरहेको हुन्छ वर्षमा
तपाईँको सञ्चालन गरे बापत ठिक हो, त्यो कुरा त एकदमै राम्रो कुरा हो।
सञ्चालन गरे बापत कति तिरिरहनु भएको हुन्छ एभरेजमा भन्नु?
एभरेजमा चाहिँ हाम्रो 2200 मेम्बरले तपाईँको चाहिँ व्यवसाय कर प्लस त्यसपछि आएर आयकर पनि हुन्छ, त्यसपछि आएर तपाईँको भ्याट प्यान सबै गर्दाखेरि तपाईँको एकजना एउटा व्यवसायीले चाहिँ अहिले कम्तीमा पनि वार्षिक चाहिँ तपाईँको 40-50 हजार तिर्नु परिरहेछ।
व्यवसायिक कर। तपाईँहरू 40-50 हजार तिर्नुहुन्छ।
हजुर
तपाईँहरूको व्यावसायिक सुरक्षा राज्यले गरेन भनेर यसरी मिडियामा बिलौना गाउनुहुन्छ। अझ तपाईँहरू काठमाडौँको काठमाडौँ जो चाहिँ केन्द्र हो देशकै, तपाईँहरू पदाधिकारी पनि हुनुहुन्छ, पर्यटन मन्त्री तपाईँहरूको एक्सेसमा छैन, तपाईँहरू भेट्न सक्नुहुन्न?
हजुर, होइन, पर्यटन मन्त्रीलाई भेटिरहेछौँ, हामीले ज्ञापन पत्र बुझाइरहेछौँ, तर पनि साना तथा मझौला होटल हेर्नलाई सानै रूपले हेरिरहेछन्। अझै पनि उहाँहरूको ध्यान चाहिँ खालि स्टारहरूमा मात्र गइरहेको छ। साना हामी जति हाम्रा जुन चाहिँ साना तथा मझौला, मैले अघि पनि भने, हामी 4-5 लाखदेखि लिएर दसौँ करोडसम्म लगानी गर्ने व्यवसायी छन् हामी हाम्रोमा आबद्ध। तर उहाँ त्यो भन्दै गर्दाखेरि चाहिँ ठुला अब स्टारसम्म लेभलका पनि छन् हामीमा आबद्ध।
तर तपाईँहरूले त्यो प्रेसर चाहिँ गर्न नसकेको जस्तो देखियो नि त होइन? पदाधिकारीहरू हुनुहुन्छ तपाईँ, अझ काठमाडौँ जिल्लाको पनि चाहिँ सचिव हुनुहुन्छ, कलङ्की इकाइको त तपाईँ महासचिवै हुनुहुन्छ, प्रेसर त पुगेन नि त नेताज्यू।
हजुर हजुर हजुर। हामी वास्तवमा भन्नुपर्दाखेरि हामी व्यवसायको हकहितको लागि चाहिँ लडेर हिँडेको।
अहिले राज्यसँग के के हो माग तपाईँहरूको, लु भन्नु त।
हाम्रो माग चाहिँ राज्यसँग चाहिँ ठ्याक्कै हाम्रो माग चाहिँ एउटा चाहिँ यो जुन चाहिँ एउटा 2035मा एउटा संशोधन गरिएको छ वातावरण सम्बन्धीको, हामीले चाहिँ पर्यटनमा दर्ता गर्न सक्ने एउटा ऐन, यो चाहिँ स्टार होटल र हाम्रा साना मझौला होटललाई चाहिँ एउटै बास्केटमा हालेको छ। स्टार होटलहरूको चाहिँ ठुलो स्पेस हुन्छ, उहाँहरूको वातावरणको लागि सबै कुराहरू पुग्या हुन्छ। हामी चाहिँ एउटा सानो अब 5 लाख 10 लाख लगानी गरेर खोल्ने होटलहरू कत्रा हुन्छन् त, 10वटा 15वटा रुमहरू हुन्छ नि। त्यो रुमलाई पनि कमसेकम हामीले चाहिँ जुन पर्यटनमा दर्ता गर्नलाई चाहिँ हामीले आह्वान गरेका छौँ त्यो विषयमा। त्यसपछि हामीले अब अहिले आएर चाहिँ ट्रेनिङको व्यवस्था गर्नुपऱ्यो होइन। ट्रेनिङको व्यवस्था कसरी गुणस्तर बनाउने, कसरी चाहिँ आउने जुन चाहिँ हाम्रा पर्यटन जुन चाहिँ हाम्रा कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कसरी चाहिँ रेस्पोन्स गर्ने, कसरी रेस्पेक्ट गर्ने भन्ने विषयको ट्रेनिङहरूको व्यवस्था, तालिमहरूको माग छ। अनि कर छुटका कुराहरू पनि छन्। अहिले चाहिँ महानगरभित्र जुन चाहिँ हामी काठमाडौँ महानगरभित्र आएको छौँ, अहिले कर चाहिँ हामीलाई चाहिँ एकद्वार प्रणाली भइदिएदेखि चाहिँ अझै बेटर हुन्थ्यो। अहिले त के छ कर भने हामीले चाहिँ तपाईँको वडामा तिर्न पऱ्यो, त्यसपछि आएर व्यवसाय कर तिर्न पऱ्यो, त्यसपछि आएर तपाईँको चाहिँ यता प्यान भ्याट होइन तिर्न पऱ्यो, त्यसपछि आएर मझौला तथा साना उद्योगमा तिर्न पऱ्यो, त्यसपछि आएर घरेलुमा पनि तिर्न पऱ्यो, त्यसपछि आएर उद्योग वाणिज्य सङ्घमा पनि तिर्न पऱ्यो। हेर्नुहोस्,
कर प्यान भ्याट बाहेक है, प्यान भ्याट तपाईँहरूले तिर्नु हुँदैन बाई the way, त्यो कस्टमरले तिर्ने हो, त्यो कस्टमरमै चार्ज गर्नुहुन्छ।
हजुर, होइन त्यो होइन, हामीले चाहिँ सबैमा इन्क्लुड हुन्न, त्यो सबै होटलमा इन्क्लुड हुन्न।
त्यो इन्क्लुड नगर्नु त त्यो तपाईँहरूको बिजनेस स्ट्राटेजी हो।
हजुर,
नर्मल्ली भ्याटको भनौँ न, प्यानको होइन, भ्याटको चाहिँ कस्टमरले तिर्ने हो, तपाईँहरूले बिलमै इन्क्लुड गरेर हाल्नुपर्ने हो।
भ्याटको प्यान, हजुर हजुर
हाल्नुहुन्न भने त्यो तपाईँको व्यक्तिगत चोइस हो होइन।
हजुर,
अरू कर तिरिरहनु भएको छ।
अरू कर तिर्ने
अब यत्र माग हुँदा हुँदै पनि तपाईँहरू यो मागपत्र, बुदागत मागपत्र लिएर पर्यटन मन्त्री कहाँ पुग्नु भएको छैन?
पुगेका छौँ।
के आयो रेस्पोन्स?
उहाँहरूको आश्वासन चाहिँ हुन्छ, हामी गर्छौँ, हेर्छौँ, तपाईँहरूको माग जायज छ, त्यो कुरा चाहिँ हामी माथिसम्म पुर्याएर हामी त्यो कालको एउटा नीति नियम चाहिँ बनाउँछौँ भनेको छ। अहिले भर्खर चाहिँ हामीले फेरि पनि एउटा चाहिँ ज्ञापन पत्र पनि बुझाएको छौँ। त्यो ज्ञापन पत्रले चाहिँ केही रेस्पोन्स आउँछ कि भन्ने आशा चाहिँ छ।
हुन त पत्रकारले आन्दोलन गर्न सिकायो भनेर नभन्नु होला, तपाईँहरू आन्दोलित नभए त नहुने भयो नि त होइन?
हजुर, त्यसो पनि होइन, हामी त व्यवसायी हौँ नि,
होइन, आन्दोलन गर्नु भने तपाईँ होटलै बन्द गर्नुपर्छ भन्ने छैन। पर्यटन मन्त्रीको कालो ब्यानर राखिदिनु नि प्रत्येक होटलमा सानोबाट चाहिँ,
होइन हाम्रो त्यसो भन्दै गर्दाखेरि
त्यो खालको प्रेसर किन गर्न सक्नु भएन? कि तपाईँ पनि कुनै पार्टीको कार्यकर्ता हो?
होइन, हामी त विशुद्ध व्यवसायीहरूको हकहितको लागि लड्या हो। हामी कुनै पार्टीसँग कुनै
अनि यो सङ्घ सङ्गठनमा त फेरि यो राजनीतिक दलको झन्डा बोक्नेहरूको बोलवाला हुन्छ नि त, तपाईँ पनि कुनै न कुनै सदस्यता त लिनै भएको होला नि त।
होइन सङ्घ सङ्गठन होइन, त्यो आन्तरिक कसैलाई सपोर्ट गर्ने फरक कुरा रह्यो। हामी व्यवसायी भएर या चाहिँ व्यवसायीकै पक्षमा बोल्छौँ। हामी यो जुन चाहिँ पार्टी गर्ने
अझ व्यवसायीहरूले त अब नेताहरूलाई चुनावको बेला फन्डिङ गर्छन्, कतै कसैलाई गर्नुभएको पो हो कि गर्नुभएको पो छ कि छैन?
होइन, अहिलेसम्म त्यो खालको हाम्रो ऊ छैन। अहिले हाम्रो काठमाडौँमा जति छन् इकाइले, जति छन् काठमाडौँमा, हाम्रो काठमाडौँ जिल्लामा आबद्ध इकाइहरू हुनुहुन्छ, उहाँहरूले आजसम्म कुनै पनि पार्टीहरूलाई बोकेर हिँड्नु भएको छैन। यो कुरा चाहिँ म आफै नै त्यहाँ भावनाले
राज्यले कस्ता कस्ता खालका दुःख दिन्छ नि साना व्यवसायीहरूलाई?
राज्यले अब राज्यले दुःख दिन प्रशासनिक कुराहरूले साना होटलहरूलाई हेर्ने अलिकति दृष्टिकोण फरक छ। स्टार होटलहरूमा त्यो खालको हुन्न।
हुन्न।
हामी जस्तो साना होटललाई चाहिँ प्रशासनले चाहिँ आउने कस्तो खालको मान्छे बस्दैछ होइन, कस्तो खालको मान्छे बस्दैछ त। अब जस्तै हामीले त सबै कुराहरू इन्ट्री, आइडी कार्डहरूदेखि लिएर सबै कुरा नराखिकन अहिले हामीले त कस्टमर राख्नै सक्दैनौँ, समस्याहरू धेरै छ। त्यसमाथि अहिले त साना साना एउटा चाहिँ जुन चाहिँ अब एउटा चिया पसलले पनि एउटा क्यामेरा, सिसी क्यामेरादेखि लिएर अन्य कुराहरू व्यवस्थित गरेर अहिले त पसल खोल्न थालिसकेको छ। त्यसो गर्दा गर्दै पनि प्रशासनले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ न केही भइरहेछ कि भन्ने खालको त्यतातिर पनि छ।
त्यतातिर पनि जान्छ। प्रहरीलाई हप्ता बुझाउँछन् रे नि त,
त्यो चाहिँ पहिला हो थियो होला सायद, त्यो यो अहिले चाहिँ छैन,
अहिले छैन। त्यहाँ अवैध क्रियाकलाप गर्नका लागि साना होटल व्यवसायीहरूले त हप्ता बुझाउँछन् रे प्रहरीलाई,
त्यो खालको चाहिँ अहिले छैन, अहिले होइन छैन, त्यो चाहिँ काहीँ पनि।
छैन नितान्त। अझ कलङ्की एरिया, बस पार्क एरिया, सात बाटो एरियामा अलिक बढी छ अरे हल्ला सुनेको,
हजुर हजुर होइन, यो हल्ला त यस्तो छ, बजारमा हल्ला आउनु स्वाभाविक हो होइन।
सुन्धारा एरिया
कलङ्की त फेरि तपाईँको चाहिँ यो देशको ठुलो नाका पनि हो, यो हल्ला आउनु स्वाभाविक हो।
हो।
तर नितान्त अहिले व्यवसायी चाहिँ कलङ्कीमा जुन जति पनि व्यवसायी छन् नितान्त एकदम क्लिन, राम्रा सबै। त्यसलाई जुन चाहिँ जसले पहिला विकृतिहरू व्यवसाय गरिरहे ती कुराहरू सबै एउटा संस्था Kalanki hotel and guest house association लागि परेर त्यो कुराहरूलाई अहिले न्यूनीकरण गरेर अहिले समाप्त गरिसकेका छौँ।
तपाईँहरूलाई एउटा आरोप लाग्छ है, साना होटल व्यवसायीहरू चाहिँ अब लगानी गरेका छ र लगानीको सुरक्षा छैन, पैसा जसरी पनि कमाउनु पर्ने प्रेसर छ, घरवालाले भाडा त माग्छन् नै, एनी how पैसा कमाऊ जस्तो गरेर चाहिँ सबै खालका चाहिँ कस्टमर एक्सेप्ट गर्ने, दर्ता पनि नगर्ने, अवैध धन्दा चलाउने भन्ने खालका पनि चाहिँ आरोप प्रत्यारोप राख्छ नि, के भन्नुहुन्छ यो विषयमा?
भन्नुहोस् न, त्यो कुरा चाहिँ पुरा पुरा गलत हो, गलत हो।
गलतै हो।
कसरी गलत हो भन्दाखेरि
होटलतिर कतिपय हामी दुर्घटनाका चाहिँ घटनाहरू पनि चाहिँ समाचारमा सुनिरहेको हुन्छौँ, त्यस्तै त्यस्तै तपाईँहरूले नै चाहिँ त्यो खालको चाहिँ छुट दिएर हो कि यो व्यवसायीहरू अनुशासनमा नबसेर हो कि, भर्खर सिनामङ्गलमा चाहिँ मृत फेला पऱ्यो भन्ने पनि चाहिँ होटलमा मृत फेला पऱ्यो भन्ने पनि तपाईँले न्युज पढ्नुभयो होला हप्ता 10 दिन अगाडि।
हो
यस्तो यस्तो भइरहेको छ नि त, के भएर भएको हुन्छ?
यस्तो छ। फेरि साँच्ची नै भन्नुपर्दाखेरि यो मान्छेको जुन चाहिँ नेपालीमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मर्ने ठाउँ चाहिँ होटलै बनाइदिएको छ कि जस्तो छ। हेर्नुहोस्, अब के छ भन्दाखेरि कतैबाट आयो, घरमा बुढाबुढीको झगडा पऱ्यो, आउँछन् होटलमै होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डको झगडा पऱ्यो, आउँछन् होटलमै। अब उनीहरूको आइडी कार्ड दिन्छन्, राख्न परिहाल्यो, होटलले त राख्न पऱ्यो, उसको आइडी कार्ड सबै कुरा प्रुफ खुलेपछि त राख्न परिहाल्यो, स्वाभाविक हो यो कुरा, राख्छौँ। अब मान्छेले भन्छन् धन्दाहरू अनेक चलेका छन् भन्छ, त्यो उहाँहरूको झोला त हामीले खोल्ने कुरा नि भएन, खोतल्ने कुरा नि भएन, त्यो त हामीलाई त त्यो अथोरिटी पनि छैन होइन।
त्यो प्राइभेसी भङ्ग गर्ने अधिकार हुन्न।
हामीलाई त उहाँको आइडी कार्ड हेरेर बकाइदा हामीले इन्ट्री गरेर राख्ने मात्र हाम्रोसँग त्यो खालको ऊ छ, अथोरिटी छ। त्यो भावनाले भित्र गएर उहाँहरूले के गर्छ कसो गर्छ त चुकुल लगाएर बसिएपछि त्यो कुरा त ठ्याक्कै थाहा हुन्न नि त हामीलाई। हो, त्यो भावनाले मान्छे साँच्ची नै भन्नुपर्दाखेरि अप्ठ्यारोको जुन अप्ठ्यारो परिस्थितिमा आउँछन्, कोही त राम्रो विचारले पनि आइरहेको हुन्छन्, कोही चाहिँ घरमा झै झगडा पऱ्यो, कोही चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डसँग झगडा पऱ्यो, कोही चाहिँ विविध कारण ठुल्ठुलो कारोबारमा बिग्रियो भने आएर होटलमा बस्ने हो, होटलमा उहाँहरूको मृत्यु उहाँहरूले त्यतिखेर रोज्नुहुन्छ। त्यसले गर्दाखेरि होटलमा हामी जस्तो साना मझौला होटललाई समस्या पनि छ। स्टार होटल फेरि यो साना होटलको मात्र त्यो खालको चाहिँ न्युजहरू आउँछ, ठुल्ठुला स्टार होटलहरूमा त्यो खालको घटना भयो भने अहिलेसम्म न्युजमा त देखिया छैन। त्यो खालको घटना त ठुला होटलमा पनि भयो होला नि त, स्टार होटलहरूमा।
त्यहाँ खेलोमेलो हुन्छ, पैसा खेलोमेलो हुन्छ, चाहिँ प्रशासन किनिन्छ मानिलिउँ, त्यो त डाइरेक्टली इन्डाइरेक्टली भन्दा त्यही हो होइन।
अनि त्यो त हामीलाई थाहा हुन्न, त्यो चाहिँ हामीलाई थाहा हुन्न फेरि।
अब यो होटल व्यवसायीहरूलाई तपाईँले भन्नुभएको तर्क पनि ठिकै हो फेरि होइन, को के नियतले आएका हुन्छ त्यो नियत त चाहिँ बुझिँदैन मान्छेको दिमागभित्रको नियत होइन।
हो,
तर होटलवालाहरूले नै चाहिँ अवैध धन्दा चलाउँछन् भन्ने पनि त आरोप त छ नि त।
यस्तो छ फेरि यो होटलवाला होइन, हामी होटल व्यवसायी भइसक्यौँ, अब
होटल व्यवसायी ल
व्यवसायी भइसक्यौँ हामी है। किन भन्दाखेरि हामी पहिला पहिला चाहिँ होटलवाला वाला भन्थे क्या। होटलवाला भन्ने चाहिँ के हो भन्दा अघि नै भन्नुभयो नि सुरुमा आफ्नो पेसा गर्ने केही धन्दाहरू चलाएर गर्नेहरू पनि थिए पहिला, तर ती कुराहरू चाहिँ अहिले न्यूनीकरण भएर अहिले त गरिसकेका छौँ। अहिले चाहिँ हामी होटल व्यवसाय सानो भए पनि हामी साना तथा मझौला होटल व्यवसायी भइसकेका छौँ। यो कुरा चाहिँ हजुरले प्रष्ट बुझ्नुहोला। कलङ्की एरियाकै कुरा गर्छु म। अब म कलङ्कीमै बस्या हुनाले कलङ्कीको पहिला पहिला स्थानीय जुन त्यहाँको स्थानीयहरूले हेर्ने दृष्टिकोण, अहिले हेर्ने दृष्टिकोण धेरै फरक भइसकेको छ।
अझै केही एरियामा राज्यले अनुगमन गर्नुपर्ने पनि जस्तो तपाईँलाई लाग्दैन काठमाडौँमा, कि काठमाडौँ क्लिन छ?
काठमाडौँ होइन, त्यो त नेपाल सरकार र त्यो त गर्ने कुरा दायित्व त उहाँले गर्नै परिहाल्यो। मैले प्रहरी प्रशासनहरूलाई हाम्रोमा नआऊ भन्न खोजे पनि होइन है, फेरि उहाँहरूको जुन चाहिँ सुरक्षा छ, सुरक्षा निकायबाट हामीलाई हेर्ने दृष्टिकोण चाहिँ के हो भन्दा अलिकति फराकिलो बनाइदिए मात्र पुग्छ।
अलिकति चाहिँ पूर्वाग्रही हुनु भएन, but they are doing their duty होइन?
हजुर हजुर, ड्युटी गर्नु पर्यो,
ड्युटी त गर्न पाउनु पर्यो, शान्ति सुरक्षा त कायम राख्ने त प्रहरीकै जिम्मा हो नि त फेरि,
एनी टाइम दिन पर्यो, 24 आवर दिन सक्नुहुन्छ उहाँहरूले।
होइन?
हजुर
अर्को मैले विषयवस्तु अलिकति छुवाएँ ल, जस्तै तपाईँहरूको यो 8औं अधिवेशन हुँदै रहेछ यो भदौ 1 गते होइन?
हजुर
यो तपाईँहरूको कलङ्की इकाइको
हजुर, इकाइको।
के हुन्छ त्यहाँ? नयाँ नेतृत्व छानिने?
हजुर,
तपाईँ महासचिव हुनुहुन्छ कि अध्यक्षको तयारी हो?
अहिलेलाई नै ठ्याक्कै त्यो नभनिहालौँ, तयारी त आफ्नो
महासचिव जाने कि उपाध्यक्ष कि अध्यक्ष हो, होइन?
त्यो केही न केही माथि फड्को मारे अपग्रेड हुने सोचमा छु।
अपग्रेड हुने सोच्नु भएको छ। ल तपाईँलाई भोट दिनु पऱ्यो भने किन दिने त? ल तपाईँ के के गर्नुहुन्छ ल अध्यक्ष भन्नुभयो भने?
अब यो त मैले
महासचिव हुँदा त तपाईँ समस्या जिउको त्यौँ छँदैछ, हेर्नुहोस् मैले अघि पनि भने प्रेसर पुगेन। अध्यक्ष भएपछि के गर्नुहुन्छ? 1 2 3 भन्नु त ल।
होइन, अध्यक्ष भएपछि चाहिँ म अपग्रेड भनौँ, अध्यक्ष नै अहिले मैले अध्यक्षकै उ गरिनँ, अपग्रेड भइसकेपछि हजुर
ल अपग्रेड हुनुभयो, ल उपाध्यक्षै हुनुभयो, के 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 गर्नुहुन्छ? विश्वस्त पार्नुहोस् न आफ्नो सदस्यलाई, तपाईँलाई भोट हाल्ने गरी।
होइन, म हो तपाईँले भनेको कुरा एकदम ठिक हो। मेरो सदस्यलाई मैले के गर्न सक्छु भन्ने खालको मेरो मनमा नहुने ज्यालसम्म, म आफू सक्षम नहुने ज्यालसम्म म त्यो ठाउँमा जानु उपयुक्त पनि हुँदैन।
तपाईँको यो कुरा सुनेपछि तपाईँको भोटरहरू फुल्ली कन्भिन्स हुन् तपाईँप्रति। ल भन्नुहोस्, तपाईँलाई त्यो यो छुट छ।
होइन, ठिक छ त्यो कुरा त तपाईँले सोध्नु भएकोमा। जब म अपग्रेड हुँदै गर्दाखेरि, म महासचिव हुँदै गर्दाखेरि तपाईँको योभन्दा यो जुन चाहिँ एक वर्ष कार्यकाल हाम्रो 2 वर्षको रहन्छ, यो 2 वर्षको पिरियडमा म महासचिव भएपछि धेरै कुराहरू परिवर्तन ल्याएको छु। सबभन्दा पहिला त यतातिर जाउँ, पुरानो पनि ब्याकग्राउन्ड अलिकति मैले हजुरहरूलाई अवगत गराउन चाहेँ। जुन चाहिँ म यो 2 वर्ष अगाडि महासचिव हुँदै गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि एकदम पहिलाको प्रशासनले हेर्ने दृष्टिकोण अनि त्यहाँ व्यवस्था अलिकति अस्तव्यस्त, कलङ्की के थियो भन्दा अलि अस्तव्यस्त थियो। त्यो कुराहरूलाई चाहिँ अहिले धेरै स्थानीय सरकार र त्यहाँका स्थानीय व्यक्तित्व, त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँका क्लबहरू, त्यहाँका कलेजहरूसँग समन्वय गरेर धेरै कुराहरूमा अगाडि बढाइसकेका छौँ। होइन, अझै धेरै कुराहरू गर्न बाँकी नै छ। त्यो बाँकी हुनलाई चाहिँ म केही अलिकति महासचिवबाट केही माथि जाँदाखेरि चाहिँ त्यहाँको व्यवसायीहरूलाई जुन चाहिँ त्यहाँको हक हितको, अब अहिले साँच्ची नै भन्नुपर्दा स्थानीय सरकारसँग हामीले दर्ता गर्ने प्रक्रिया पनि एकदमै गाह्रो छ, त्यति सहिलो छैन। जुन चाहिँ व्यवसाय गरेको छ तपाईँको चाहिँ 60-65 सालदेखि नै सुरुवात गरेको व्यवसाय छ। पहिला त स्थानीय सरकारमा त्यति जानु पर्दैन थियो, वडामा जानु पर्दैन थियो। अहिले त घरेलु र घरेलुमा गयो भने सबै कुराहरू मिल्थ्यो। अहिले तत्काल आएर चाहिँ जुन व्यवसायीहरूले अहिले चाहिँ वडा यो जुन चाहिँ महानगरले चाहिँ जुन वडामा दर्ता गर्नुपर्ने, स्थानीय सरकारमा दर्ता गर्नुपर्ने समस्याले गर्दाखेरि व्यवसायलाई चाहिँ अलिक मारमा छ। यो कुराको प्रक्रियालाई चाहिँ म महानगरसँग पनि आग्रह गर्न चाहन्छु कि व्यवसाय पुरानो भए पनि अहिले रिसेन्टली नयाँ अहिले तत्कालदेखि चाहिँ महानगरले दर्ता गरिदिएदेखि चाहिँ हाम्रो व्यवसायहरू जुन काठमाडौँ जुन 2200 मेम्बर छन्, 2200 मेम्बरमा धेरैजना चाहिँ अहिले पनि मारमा हुनुहुन्छ, उहाँहरूले चाहिँ दर्ता गर्न सक्नुहुन्थ्यो। यो खालको आह्वान म माथि गएपछि यो खालको पनि आह्वान गर्नेछु। सबभन्दा पहिला त यहाँ पहल त यहाँ रहनेछ। अर्को कुरा अब ट्रेनिङको व्यवस्था, अघि मैले भने नेपाल सरकारसँग हामीले धेरै कुराहरू हाम्रो मागहरू गरेको छ तर पुरा भएन। अझै पनि यो कुरामा हामी लागिरहनेछौँ। हामीले नपाउनु ज्यालसम्म हामी त्यो कुरामा चाहिँ हामी पछि हट्दैनौँ, एउटा संस्थागत हिसाबले।
त्यति काम गर्नुहुन्छ।
हजुर
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा समग्र काठमाडौँको होटल व्यवसायीहरूको समस्याको विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हुनुहुन्थ्यो कलङ्की होटल एन्ड गेस्ट हाउस एसोसिएसनका महासचिव तथा होटल व्यवसायी सङ्घ काठमाडौँका सचिव कुमार श्रेष्ठ। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खलामा अर्को सन्दर्भ लिएर आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।